मेरो नाम सुदीप अर्याल। म चाहिँ बुटोलबाट, म फागुनमा लगभग स्याट टफेल सकेर बुटोल अफिसमा चाहिँ गएको थिएँ काउन्सिलिङको लागि। बुझ्दै बुझ्दै त्यहाँ मैले अमित सरलाई भेटेँ। अमित सरलाई भेटेपछि उहाँको काउन्सिलिङबाट म एकदमै प्रभावित भएँ। उहाँको काउन्सिलिङ देखेपछि मैले केआइसीबाटै एप्लाई गर्ने भनेर निर्णय गरेँ। त्यसपछि केही दिनमा नै मैले आफ्नो डकुमेन्ट्सहरू रेडी गरेर कलेजलाई बुझाउनु पर्ने सबै डकुमेन्ट, एफिडेभिटहरू सबै अमित सरको सपोर्टमा चाहिँ डकुमेन्ट्सहरू बनाएर डकुमेन्ट फरवर्ड गरेँ। सोचे जस्तो मैले एकदम राम्रो स्कलरसिप पाएँ, सायद सरहरूको पहल नै थियो। त्यसपछि स्कलरसिप पनि राम्रै आयो, युनिभर्सिटी पनि राम्रो पऱ्यो, I-20 पनि समयमै आयो। I-20 आएपछि हामी काठमाडौँ अफिस आयौँ। काठमाडौँ अफिस आएर सरहरूबाट, सरोज सरबाट, सुमन सरबाट अनि हाम्रो इन्टरभ्यू प्रोग्रामहरूमा पनि एकदम धेरै सपोर्ट पायौँ। इन्टरभ्यू प्रोग्राम राम्रै चलिरहेको थियो। इन्टरभ्यू प्रोग्रामले नै हामीलाई एकदम भिजा इन्टरभ्यूको लागि एकदमै सपोर्ट गरेको हो। त्यसपछि आएर युनिभर्सिटीकोहरू बारेमा बुझ्नेमा अनि फाइल एरेन्जहरू गर्नको लागि डकुमेन्ट्सहरूको बारेमा के गर्नुपर्छ के गर्नु हुँदैन सबै चाहिँ यहाँको सरहरूले राम्रै सपोर्ट गर्नुभयो। त्यो सपोर्टले गर्दा नै आज मैले युएसको भिजा पाएँ। त्यसैले म हजुर सबैलाई चाहिँ यो कन्सल्टेन्सीको बारेमा चाहिँ ममा चाहिँ एउटा राम्रो छाप परेको छ। जे होस्, यो कन्सल्टेन्सीमा नआएको भए सायद म यति सजिलै यति छोटो समयमा मैले भिजा पाउँछु भन्ने मलाई आश लागेको थिएन। धन्यवाद।
नमस्ते, म रञ्जन श्रेष्ठ बुटोलबाट। म 12को इक्जाम दिएर IELTS दिइसकेपछि चाहिँ अस्ट्रेलिया जाने कि युएस जाने कुनमा एकदम कन्फ्युज भइरहेको थिएँ। त्यसपछि काठमाडौँ दसैँभन्दा कति 2072तिर दसैँभन्दा अगाडि काठमाडौँ आएर अस्ट्रेलियाको लागि काउन्सिलिङ चाहिँ गरेको थिएँ। तर फेरि धेरै कम्प्लिकेटेड प्रोसेस हुने हो भनेर युएसको लागि जाने भनेर म रेडी भएको थिएँ। अनि त्यसपछि कुनै कुनै कन्सल्टेन्सीहरूमा काउन्सिलिङ त गरिरहेको थिएँ, तर राम्रो टोटल डिसिसन लिन सकिरहेको थिइनँ। त्यसपछि हाम्रो साथीहरूले गर्दाखेरि म बुटोलको काठमाडौँ इन्फोसिस कन्सल्टेन्सीमा गएँ। अनि त्यसपछि त्यहाँ सरले राम्रोसँग सबै युनिभर्सिटीको बारेमा बताइदिनु भयो। युनिभर्सिटीको अब राम्रो ऱ्याङ्किङ सबै डिटेलमा थाहा भइसकेपछि चाहिँ म युएसमा एप्लाई गर्ने भनेर डिसिजन लिएँ। त्यसपछि सबै एकाडेमिक्स डकुमेन्टहरू दिइसकेपछि अनि एप्लाई गर्दाखेरि एकदम चाँडै I-20 पनि आयो। I-20 आइसकेपछि अब हामी फाइनेन्सियल डकुमेन्ट्सहरू बनाउन लाग्यौँ। त्यसको बारेमा चाहिँ सबै सरले, त्यहाँको अमित सरले हामीलाई सबै डिटेलमा प्रोसेसहरू, प्रोसिजरहरू सबै कुरा भनिदिनु भयो। अनि हामीले डकुमेन्टहरू सजिलैसँग बनाएँ। अब डकुमेन्ट बनाइसकेपछि चाहिँ काठमाडौँमा इन्टरभ्यू प्रिपरेसनको लागि जानुपर्छ भनेर भनिदिनु भयो। अनि इन्टरभ्यू प्रिपरेसनमा के के चाहिन्छ, के के अब गर्नुपर्ने गर्नु नपर्ने कुराहरू, त्यसपछि हाम्रो इगो बुस्ट गरिदिनु भयो। अनि त्यसपछि मोटिभेसन अलिक बढी मोटिभेसन थियो हामीसँग होइन। अनि त्यसपछि अब यहाँ इन्टरभ्यू क्लासमा आइपुग्दाखेरि चाहिँ अब इन्टरभ्यूमा कस्तो इन्भाइरोमेन्ट हुन्छ, कस्तो सबै कुरा चाहिँ डिटेलमै भनिदिनु भयो होइन। अनि इन्टरभ्यूमै अलरेडी दिइसकेको जस्तो एक्सपिरियन्स भयो। अब चाँडै इन्टरभ्यूको डेट चाहिँ आइरहेको थियो, त्यही पनि अनि अलि राम्रोसँग प्रिपेयर नभइसकेको जस्तो लाग्दाखेरि चाहिँ जब इन्टरभ्यूको 2-3 दिन अगाडि चाहिँ अहिले एकदम डिटेलमा सबै कुराहरू हामीले बुझ्यौँ। त्यसपछि इन्टरभ्यू चाहिँ एकदम सजिलै गइसक्यो जस्तो लाग्यो। त्यसपछि अब भिजा पनि अब राम्रैसँग लाग्यो जस्तो लाग्यो। अनि अब के यो कन्सल्टेन्सीको राम्रो इम्प्रेसन, राम्रो एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो जस्तो लाग्यो हामीलाई। धन्यवाद।
नमस्ते, मेरो नाम विवेक पौडेल हो एन्ड मैले +2 पास गरेपछि लाइक काउन्सिलिङका लागि धेरै ठाउँहरू पनि घुमेँ, बट सेटिस्फाइड थिएन। लाइक काठमाडौँबाट एउटाबाट अप्लाई गर्थेँ, I was seated, then Butwal गर्थेँ एन्ड I thought अब विदेश जान्न होला लाइक त्यस्तै, बट साथीहरूले रेकमेन्ड गरे एकचोटि बुटोल काठमाडौँ इन्फोसिस जा बुटोलको ब्रान्चमा एन्ड एकचोटि भिजिट गरेँ एन्ड अमित पौडेल सरको काउन्सिलिङ पाएको थिएँ and after that I was motivated and decide गरेँ जे होस् युएसए ट्राई गरौँ, लास्ट एटेम्प्ट, इनकेस लाग्यो भने लाग्यो, नत्र बसौँला। एन्ड इच एन्ड एभ्री मोमेन्टमा अमित सरको हेल्प पाएँ। I submitted my documents, सरले युनिभर्सिटी पनि रेकमेन्ड गर्नुभयो तिन चारवटा, तिनीहरूमध्ये एनएयु चुज गरेँ। I got a scholarship of $10,000 and त्यसपछि चाहिँ इच एन्ड एभ्री मोमेन्ट, चाहे बिहान मैले फोन गरौँ चाहे रातितिर गरौँ, केही क्वेरी हुन्छ भने या केही पनि, Amit sir was always there to help. And after that हामी डकुमेन्ट फिनिस गरेर आफ्नो इन्टरभ्यू डेट लिएर हामी काठमाडौँ ब्रान्च आयौँ। काठमाडौँ ब्रान्चमा पनि एकदम सपोर्ट पाइयो। Everyone was motivating us and we were like kind of sure that we were getting our visa. And within like एक हप्ताको हाम्रो इन्टरभ्यू क्लास थियो and we attended that. We were like each and every question research गऱ्यौँ, like sir was always there to help us and sir also came, like कुनै पनि हामीलाई क्वेसन हुन्छ भने सरले easily like with a smile he used to help us. And after that we attended our interview and interview चाहिँ बहुत सजिलो जस्तै लाग्यो। Maybe that was our preparation or that was our research. Yes, we are granted with a visa thanks to KIC whole team and the branch.
Special thanks to Amit sir and Saroj sir for helping at each and every moment. I'm granted with a visa for 5 years and yes, I'm going to USA in next 2 months. Thank you.